कोही खेल्छन् धुलोमा, कोही चाहिँ इँटाको भारी, तर बालश्रम ठहरियो हरेक बालबालिकाको दुःख सवारी, तर बालश्रम ठहरियो हरेक बालबालिकाको दुःख सवारी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू अनि अन्य गुरुमण्डलहरू र एक हातमा कलम र अर्को हातमा तराजु लिएर विराजमान निष्पक्ष निर्णायक मण्डल अनि विजयको माला पहिरन तयार मेरा प्रतिस्पर्धी साथीभाइहरू र अन्य महानुभावहरूमा म यस प्रभात माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छात्र सार्जिल कोइरालाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यहाँ चाहिँ एउटा गम्भीर र संवेदनशील विषय बालश्रम सामाजिक अपराध हो भन्ने विषयमा आफ्नो केही तर्कहरू राख्न उपस्थित भएको छु। यो विषयमा जानुभन्दा पहिला यहाँहरूलाई एउटा प्रश्न गर्न चाहे, के यहाँहरूले कहिल्यै बाटोमा हिँडिराख्दा ती भारी बोकिरहेका ती साना हातहरू देख्नुभएको छ? ती हातहरूले खेलाउनसँग खेल्नुपर्ने हो, तर दुःखका बोझ बोकिरहेका छन्। त यसैलाई नै भनिन्छ बालश्रम। बालश्रम भनेको 14 वर्ष मुनिका बालबालिकालाई उनीहरूले सक्ने भन्दा बढी काम गर्ने र जबरजस्ती र आर्थिक आवश्यकताका कारण उनीहरूलाई श्रममा लगाउनु भन्ने बुझिन्छ। खेल्नुपर्ने, डुल्नुपर्ने, पढ्नुपर्ने, लेख्नुपर्ने, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा उनीहरूलाई चाहिँ अहिले चाहिँ एकदमै श्रमिकका रूपमा मानिसहरूले चाहिँ उनीहरूको आँसुको चाहिँ मोल तोकेर उनीहरूलाई चाहिँ श्रममा लगाइरहेका छन्। के यो ठिक कुरा हो त? यो अवश्य नै ठिक कुरा होइन नि। उनीहरूले चाहिँ अहिले चाहिँ उनीहरूको दिमाग चाहिँ त्यति म्याच्योर्ड भइसकेको छैन, तर हामीले चाहिँ उनीहरूलाई चाहिँ यस्तो बालश्रममा चाहिँ लगाउनु हुँदैन। उनीहरूको मस्तिष्क भनेको अहिले चाहिँ पढ्नुपर्ने, खेल्नुपर्ने, डुल्नुपर्ने, नयाँ नयाँ कुरा जान्ने समय हो, तर उनीहरूलाई चाहिँ नयाँ नयाँ कुरा जान्नुभन्दा पनि उनीहरूले चाहिँ अहिले चाहिँ धेरै मानिसहरूले चाहिँ श्रममा लगाइरहेका छन्। यो कुरा चाहिँ एकदमै गलत हो। अनि नेपालमै हेर्ने हो भने पनि नेपालमा पनि 13 लाखभन्दा बढी बालबालिकाहरू चाहिँ बालश्रममा लागिरहेका छन्। यसको बालश्रममा लागिरहेका छन्। अनि विश्वमा हेर्ने हो भने 16 करोडभन्दा माथिका 16 करोडभन्दा धेरै बालबालिकाहरू चाहिँ बालश्रममा लागिरहेका छन्। त्यसो भए यो चाहिँ हामीले चाहिँ समाधानै गर्न नसक्ने हो त? हामीले चाहिँ संविधानको धारा 39 को उपधारा 4मा हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ बालबालिकाहरूलाई चाहिँ कल कारखानामा, सडकमा अनि यस्तो गाडी सफा गर्नेहरू त्यस्तो कामहरूमा चाहिँ लगाउनु हुँदैन, यो चाहिँ कदापि गर्नु हुँदैन भनेर लेखिएको छ। तर मानिसहरूले यो कुरा सुनिरहेका छन् त? छैनन् नि। तर हामीले चाहिँ बुझ्ने जान्ने मानिसहरूले चाहिँ यस समस्यालाई चाहिँ चाँडै नै सुल्झाउनुपर्छ। र यो बालश्रम चाहिँ एक व्यक्तिगत पीडा मात्रै होइन, यो चाहिँ समाजको समस्या हो, यो चाहिँ सामाजिक समस्या हो। यसले गर्दा चाहिँ धेरै धेरै बालबालिकाहरूको चाहिँ शिक्षा आर्जन गर्नुबाट वञ्चित भइरहेका छन्। अनि एउटा मुलुकको आधारशिला चाहिँ त्यहाँका सशक्त र शिक्षित बालबालिकाहरू हुन्। ती बालबालिकाहरूलाई चाहिँ शिक्षाबाट टाढा शोषण र श्रममा लगाइयो भने चाहिँ त्यो राष्ट्रको चाहिँ, त्यो मुलुकको चाहिँ कदापि एकदम कदापि वृद्धि हुन सक्दैन भन्ने हामीले जानेका छौँ। तैपनि हामीले चाहिँ एकैछिन सुनेको जस्तो गर्छौँ, तर घर गएर के गर्छौँ, मोबाइलमा के के हेर्छौँ। तर हामीले यो बालश्रममा चाहिँ कहिले सोचेका छौँ त? यो विषयमा चाहिँ कहिले सोचेका छौँ त? हामीले चाहिँ आवाज उठाउनुपर्छ, केही समाधान गर्न केही न केही त गर्नुपर्छ। हामीले मोबाइल नै चलाउँछौँ भने त्योबाट पनि सामाजिक सञ्जालमा केही पोस्ट गरेर हुन्छ कि केही जनचेतना फैलाएर हुन्छ कि यो बालश्रमलाई चाहिँ कदापि फैलाउन चाहिँ दिनु हुँदैन, यसलाई चाहिँ छिटै रोक्नुपर्छ भन्ने हामीले चाहिँ जानेका छौँ। र अन्त्यमा चाहिँ यो बालश्रमलाई चाहिँ हामीले चाहिँ एक्लैले त गर्न सक्दैनौँ, तर हामी सबैजना मिलिजुली एकता भएर एकजुट भएर त गर्न सक्छौँ नि त। त्यसैले एकजुट भएर हामीले चाहिँ सबैजना चाहिँ बालश्रमलाई चाहिँ बालश्रमको विषयमा चाहिँ सबैतिर घटाउनको लागि चाहिँ जनचेतना फैलाउन सक्ने हामीहरू हुनुपर्छ। अनि यो चाहिँ हामीले चाहिँ सीमित ठाउँमा मात्रै होइन कि पुरै संसारभरि नै बालश्रम भइरहेकोले पुरै संसारभरि नै फैलाउनुपर्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अन्त्यमा बालश्रमको अन्त्य गरौँ र राष्ट्रसँगै सबै विकसित हुँदै अघि बढौँ भन्दै मेरो आजको यो वक्तृत्वकला यहीँ समाप्त गर्दछु। धन्यवाद।
श्रमको भारले भाँचिन्छन् तब राष्ट्र अपाङ्ग हुन्छन्। त्यसैले भनिन्छ, बालश्रम अन्त्य गर्नु मात्र बालबालिकालाई बचाउनु मात्र होइन, यो बाल राज्य र समाजमाथि समाजलाई।
टिकाउनु पनि हो। आदरणीय यस सभाका सभाध्यक्षज्यू, योजकज्यू तथा निर्णायक मण्डलज्यू, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण प्रतियोगी र अप्रतियोगी साथीमा म रञ्जित यादवको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज सिएबीले योजना गरेको वक्तृत्व कला प्रतियोगितामा म बोल्न पाउँदा आफैले निकै खुसी ठानेको छु। आज योजना गरेको वक्तृत्व कलाको शीर्षक रहेको छ बालश्रम सामाजिक अपराध हो। यो शीर्षकमा आफ्नो भनाइ राख्नुभन्दा पूर्व यस कार्यक्रमको योजकसँग अनुमति लिन चाहन्छु। कानुन दृष्टिकोणले हेर्ने हो भने बालश्रम भनेको 18 वर्षको मुनिको बालबालिकालाई काममा लगाउनु भन्ने बुझिन्छन्, अर्थात् हामी जस्ता शिक्षा लिने सिक्ने बालबालिकालाई बुझिन्छन्। हाम्रो नेपालको संविधानको धारा नम्बर 39 को उपधारा 4 मा यस विरुद्ध उल्लेख गरी मौलिक हकभित्र नै भित्र्याएको छन्। सभाध्यक्ष महोदय, यो राजनीतिक र सामाजिक अपराध मात्र होइन, यो बालबालिकाको हकमाथि गरिएको अपराध पनि हो। सभाध्यक्ष महोदय, बाल्यकाल एउटा यस्तो अमूल्य र पवित्र समय हो जहाँ एउटा फुल फुल्न लागेको फुल जस्तै निर्दोष बालकले आफ्नो व्यक्तित्व र क्षमता विकास गर्न केन्द्रित भइरहेको हुन्छन्। तब उनीहरूलाई इँटाभट्टाको धुलोले, कलकारखानाको धुवाले र होटल भाडाले ढाकिन्छन्। तब उनीहरूको बाल्यकाल र भविष्य लुटे बार बार बुझ्न सकिन्छन्। सभाध्यक्ष महोदय, एउटा भनाइरहेको छन् जसलाई डाक्टर भीम रावलले भन्नुभएको छ। यो यसरी भन्नुभएको छ कि शिक्षा एउटा यस्तो हतियार, एउटा यस्तो शेर्नीको दुध हो जसले ग्रहण गर्छ उसैले दहार्छ। अर्थात् शिक्षा केवल सिप, अक्षर सिक्ने सिप मात्र होइन, यो व्यक्तिको यो सोच क्षमता र व्यक्तिको बाटो देखाउने बाटो दीपक पनि हो। यो दीपक नबलेसम्म बालबालिकाले कहिले बाटो देख्दैनन्। तब राज्यले आफ्नो भविष्य र गन्तव्यलाई अन्धकारमा धकेले बार बार बुझ्न सकिन्छन्। सभाध्यक्ष महोदय, बालश्रम कुनै एउटा सामान्य समस्या हो यो त पक्कै पनि होइन जस्तो मलाई लाग्छ। किनभने आज बालबालिकाहरूलाई कामको कलमको सट्टा कामको भार बोकाएमा त्यही बालबालिकाहरूले भोलि गएर राष्ट्र र समाज विकास गर्न बाधा पुर्याउँछन्। त्यसैले भनिएको छ, शिक्षा बिना न त राज्यको न त व्यक्तिको विकास हुन्छ, न राज्य र समाजको विकास हुन्छन्। सभाध्यक्ष महोदय, आज हामी हेर्ने हो भने चीन, बेलायत, अमेरिका जस्ता देशहरू किन विकसित भएको होला? किनभने उनीहरू बाल श्रमको कुरै नगर्नु, उनीहरू आफ्नो देशमा बाल शिक्षामा जोड दिई आफ्नो देशलाई देखिएको छ। यदि हामी साँच्चीकै आफ्नो देशलाई प्रगतिशील, न्यायपूर्ण, सभ्य समाज बनाउन चाहन्छौँ भने आजदेखि नै बालबालिकाहरूमाथि भएको बालबालिकाहरूले गरिरहेको कामको भार हटाएर उनीहरूलाई कलम, कोपी र खेल खेल्ने मैदानमा पठाउनु अत्यन्तै जरुरी छ। सभाध्यक्ष महोदय, एउटा भनाइरहेको छ जसलाई नेल्सन मण्डेलाले भन्नुभएको छ। यो यसरी भन्नुभएको छ कि शिक्षा एउटा यस्तो हतियार हो जसको प्रयोग गरेर हामी संसारलाई नै परिवर्तन गर्न सक्छौँ। अर्थात् शिक्षा एउटा यस्तो शक्तिशाली तत्त्व हो जसको प्रयोग गरेर हामी आफ्नो नेपाललाई होइन, यो संसारलाई नै परिवर्तन गर्न सक्छौँ। सभाध्यक्ष महोदय, बालश्रम कुनै रोजगारी होइन, यो बालबालिकाहरूमाथि गरिएको खुला अपराध हो। यो कानुनी उल्लङ्घन मात्र होइन, यो सामाजिक चेतनाको पतन पनि हो। यदि आज हामी बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गरायौँ भने भोलि त्यही बालबालिकाहरूले गएर भोलि त्यही बालबालिकाहरूले देशको नागरिक बनेर देशमा अपराध, बेरोजगार, गरिबी, हिंसा बढाउँछन्। तब हाम्रो विकास, हाम्रो राज्य र समाज कसरी विकास हुन सक्छ त सभाध्यक्ष महोदय? त्यसैले बालश्रम अन्त्य गर्नु मात्र बालबालिकाको अधिकार सुनिश्चित गर्नु होइन, यो राज्य र समाजमाथि आउने सङ्केतबाट बचाउनु पनि हो। यति भन्दै आफ्नो भनाइ यति यहीँ न अन्त्य गर्न चाहन्छु।